नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। अहिलेको सरकार जनताको सरकार हो, मेरो कोही छैन भन्नेका निम्ति राज्य छ। सामाजिक सुरक्षा दिवसका अवसरमा शुभकामना दिँदै आज प्रधानमन्त्री केपी शर्मा ओलीले भन्नुभएको कुरा हो। सरकारले सुशासन र विकासको अभियानमा लम्किरहेको दावी गरिरहेको छ, तर जनताले महसुस गर्न नपाएको गुनासो गर्छन्। जुनसुकै सरकार आए पनि जनताले भने दुःख, पीडा र अभावमै दिन बिताउनु परेको छ। जनताको पीडा पोख्ने ठाउँ छैन। कुर्सीका लागि मत र मन मिल्ने दलहरू जनताका सरोकारका विषयमा किन एकमत भएर अगाडि जान सकिरहेका छैनन्, यो पनि जनताको प्रश्न हो। राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ नेता एवं पूर्व परराष्ट्र मन्त्री डाक्टर प्रकाश चन्द्र लोहनी वर्तमान सरकारको नियत र निष्ठा राम्रो नरहेको टिप्पणी गर्नुहुन्छ। सरकारले म भ्रष्टाचार गर्दिन, काम गर्छु भनेर प्रचार गर्ने तर काम नगरी हल्ला मात्र गर्ने गरेको लोहनीको भनाइ छ।
यसको समाधान कसैको शुभेच्छाले हुँदैन, यसको समाधान सत्तामा बस्ने मित्रहरूले म भ्रष्टाचार गर्दिन, सुशासन दिन्छु, नेपाली जनताप्रति प्रतिबद्ध रहन्छु भनेर ठुल्ठुला क्रान्ति र नाराको ढ्वाङ लिएर पुगेकाहरूले काम गर्न पर्यो नि त। त्यो काम चाहिँ केही पनि नगर्ने, भएको राजस्व चाहिँ सबै चाहिँ खर्च गरेर तलब खुवाउन नसक्ने स्थितिमा देशले पुर्याउने, राजस्व उठाउन नसक्ने, उठेको राजस्व खर्च गर्न नसक्ने, भएको पैसा खर्च गर्न नसक्ने, विदेशीले दिएको अनुदान राम्रोसित खर्च गर्न नसक्ने, कसलाई दोष दिने तपाईँले? हामीले अरूलाई दोष दिने मिल्छ, हामीले दोष दिने भनेको हाम्रो अहिलेको नेतृत्व वर्ग जसले नेपालमा शासन लिएर गर्छु भनेर भनेका छन्, तिनटै पार्टीका ठुला नेताहरूले नेपाली जनतालाई धोका दिएका छन्।
जनताका सरोकारका विषयमा गठबन्धन सरकार सचेत रहेको सत्तारूढ काङ्ग्रेस एमालेको दावी छ। नेपाली काङ्ग्रेसका कोषाध्यक्ष उमेश श्रेष्ठले सरकारले अब काम गरेर देखाउनु पर्ने बताउनुहुन्छ। समृद्धिको आधार स्थायी सरकार नै भएकाले अब जनताकै चाहना अनुसार अगाडि बढ्ने चुनौती रहेको स्वीकार गर्नुहुन्छ।
होइन, हेर्नु, सबभन्दा समृद्धिको आधार भनेको अस्थायी सरकारबाट हुँदै हुँदैन। तर युवाहरू फ्रस्ट्रेटेड भएर बाहिर गएको छ जब नपाएर। अब चाहिँ जहाँसम्म लाग्छ यो चाहिँ 2 वर्ष चाहिँ सरकार पनि परिवर्तन हुँदैन। सबै अहिले पार्टीहरूले पनि बुझिसक्नु भएको छ, सानो सानो पार्टीहरूले के गर्यो भन्ने कुरो चाहिँ जनताले पनि बुझिसकेको छ। भन्दाखेरि अब पर्फर्मेन्स देखाउने बेला हो। यो सरकारले चाहिँ भन्दाखेरि अब काम देखाउनुपर्छ, जनतालाई निराश गराउनुहुन्न, समृद्धिका काम गर्नुपर्छ। अझ बजेट भनेको चाहिँ समृद्धि र विकासको लागि सरकारले खर्च गर्नुपर्छ। यस्ता चिज गर्न सक्यो भनेमा चाहिँ सरकार पनि चेन्ज हुँदैन, जनतामा फ्रस्ट्रेसन पनि आउँदैन, तर परिवर्तन चाहिँ हुनु पर्यो जनताको चाहना अनुसार।
नेकपा एमालेका नेता आनन्द पोखरेलले सरकार परिवर्तन भएको 4 महिना भएकाले प्रक्रियागत रूपमा जाँदा केही काममा ढिलासुस्ती भए पनि आगामी बजेटमा जनताले महसुस गर्ने गरी नयाँ कार्यक्रम आउने बताउनुभयो।
यो हाम्रो संस्कृति के छ भने 4 महिना भयो सरकार परिवर्तन भएको, अघिल्लो सरकारले ल्याएको बजेटभित्र बसेर काम गर्नुपर्ने, त्यसैको सीमाभित्र छन्, त्यसै बाढी पहिरोका कुरा पनि त्यत्तिकै स्थितिमा छन्, त्यसले गर्दा दसैँ तिहारका कुरा पनि होलान्, त्यसले गर्दाखेरि अलिअलि ढिलासुस्ती प्रक्रियागत ढङ्गले रहेको होला। हामीले अहिले कामलाई ठिक ढङ्गले अगाडि बढाउने प्रयत्न गरेका छौँ। आगामी बजेटमा जनताले अनुभूति गर्ने गरी नयाँ कार्यक्रम, नयाँ दृष्टिकोण आउँछ।
आर्थिक समृद्धि र सुशासनबारे सरकार चुकेको छ। कुनै पनि क्षेत्रमा नयाँपन देखिएको छैन। सरकारले जनताका बीच आफू छु भनेर महसुस गराउन धेरै काम गर्नुपर्ने देखिन्छ। त्यसैले जनताको बढिरहेको आक्रोश, पीडा र असन्तुष्टिका स्वरहरूलाई सम्बोधन गर्दै परिणाम नै देखिने गरी काम गर्नुपर्ने सरकारलाई चुनौती रहेको छ।
यो हो नेपाली रेडियो नेटवर्क,